सोमबार ललितपुरको सानेपा स्थित घरमा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको घरेलु कामदारबाट हत्या भएपछि काठमाडौँमा रहेका हाई प्रोफाइलहरू जसले घरेलु कामदार राखिरहेका छन् उनीहरू पनि सशङ्कित बनेका छन्। एक वर्षको बीचमा तीनवटा हाइप्रोफाइल हत्या आफ्नै घरेलु कामदारबाट भएपछि घरेलु कामदारको मनोसामाजिक अवस्था र मालिक परिवार र कामदार बीचको सम्बन्धको अवस्थाको बारेमा सर्वत्र चासो र चिन्ता बढेको छ। खासगरी सरकारी सेवाका पूर्व विशिष्ट तथा विशिष्ट व्यक्तिहरू, आर्थिक रूपले सम्पन्न तथा उच्च मध्यम वर्गका व्यक्तिले आफ्नो घरमा विभिन्न काममा सघाउने घरेलु कामदारहरू राखेको पाइन्छ। छोराछोरी अध्ययन तथा रोजगारीको सिलसिलामा विदेशमा पठाउने र आफ्नो निवृत्त जीवन घरमै व्यतीत गरिरहँदा घरायसी कामको घरेलु कामदारहरू राखिने गरेका छन्। तर तिनै घरेलु कामदार र घर मालिकबीच असमझदारी, असन्तुष्टि बढ्दा हत्यासम्मको घटना हुने गरेका छन्। उदाहरणका लागि सोमबार मात्रै पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको घरायसी कामदार विजय चौधरीबाट हत्या भयो। फ्रान्सका लागि पूर्व राजदूत केशवराज झाको उनकै कामदार सानुकान्छा तामाङको संलग्नतामा 2075 भदौ 4 गते बबरमहल स्थित निवासमा हत्या भयो। बुढानीलकण्ठ निवासी पार्वती ढकालको पूर्व कामदार सुदामा लामिछानेको संलग्नतामा 2074 साउन 12 गते हत्या भयो। सेन्ट जेभियर्स स्कुलमा कार्यरत फादर थोमस ई ग्याप्नेको 2054 मङ्सिर 28 गते भएको हत्याको 18 वर्षपछि 2072 वैशाखमा उनकै घरेलु कामदारलाई पक्राउ गर्यो। यी प्रतिनिधि घटनाहरूले हाइप्रोफाइल र घरेलु कामदारको अवस्था र सम्बन्धको बारेमा गम्भीर प्रश्न उठाएका छन्। प्रतिबद्धता अनुसारको पारिश्रमिक र सेवा सुविधा नदिनु, अपमान गर्नु लगायतका कारणले घरेलु कामदारहरूबाट अपराध हुने गरेको नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्।
लुटपिटको उद्देश्य हुन्छ, पैसा देखियो या गहनाहरू देखियो त्यो लुट्नु उद्देश्यले गरे भएको कारण पनि छ होइन। र तलब नदिएको कारणले पनि घटना भएको छ। कुनै कमिटमेन्ट गरेको होला पढाइदिने या के भन्छ तपाईँको केही गरिदिने, त्यो कमिटमेन्ट फुलफिल नभएर भएको घटनाहरू पनि छन्। सेक्सुअल कारणहरू पनि छ। र त्योदेखि बाहेक के छ भने तपाईँको अरू कारणहरू पनि हुनसक्छ। मान्छेको मेन्टल अवस्था बिग्रेको छ कि कामदारको, या तपाईँको लागु औषधको कुरा पनि जोडिन सक्छ यसमा, या अल्कोहलको कुराहरू पनि जोडिन सक्छ। भनेपछि यही कारण छैन, मल्टिपल कारणहरू छन् र हरेक उसमा चाहिँ फरक फरक कारण चाहिँ हुन्छ। फेरि
पारिवारिक असहजतालाई व्यवस्थापन गर्न विशिष्ट व्यक्तिहरूलाई घरमा कामदार राख्नै पर्ने आवश्यकता होला। चरम गरिबीका कारण कामदारलाई पनि अर्काको घरमा कामदारको रूपमा बस्नै पर्ने अवस्था छ। तर काम र ज्यालाको तालमेल नहुँदा असन्तुष्टिको चरम सीमामा पुग्दा हत्यासम्मको स्थितिमा पुगेको देखिन्छ। मालिक परिवारबाट कामदारलाई अपहेलना, तिरस्कार र भेदभाव गर्नु, शोषण गर्नु र आफ्ना छोराछोरी जस्तो नठानी दोस्रो दर्जाको ठान्नु मालिकहरूको समस्या रहेको छ। यस्ता प्रकारका हिंसामा कामदारहरू परिरहेका छन्।
आफ्ना छोराछोरी र त्यो काम गर्ने पनि उस्तै, अझ त्यो काम गर्ने सानो उमेरको हुन्छ र त्यसमा चाहिँ नि अलिक बढी विभेद हुन्छ। त्यो विभेद चाहिँ नि त्यो केटाकेटीले असाध्यै आफूमाथि भएको हिंसाको महसुस गर्छन् र कतिपयले चाहिँ स्कुल जाने धेरै चाहना राख्छन् र उनीहरू स्कुल जानबाट पनि वञ्चित भइराखेका हुन्छन्। र भनौँ न अलिकति सानो गल्ती गर्यो, गिलास फुटायो अथवा चाहिँ नि काममा अलिकति मिस्टेक गर्यो भने पनि अलिकति एकदम गाली खाने, अब भनौँ न फिजिकल्ली पनि पिट्ने पनि हुन्छ कतिपयलाई त, तर धेरैजसोले गालीसाली खाने भएको हुनाले यो ढङ्गको चाहिँ अलिकति बढी हुन्छ। र अब अहिले पछिल्लो चरण त केटीहरूको कुरा गर्नुहुन्छ भने यौन हिंसा चाहिँ असाध्यै बढी छ अझ त्यसमा चाहिँ।
सानै उमेरमा कामदारको रूपमा ल्याइएका बालबालिकाहरू ठूलो बन्दै जान्छन् र उनीहरूले आफ्नो बढ्दो उमेर अनुसारको व्यवहार खोज्दछन्। तर त्यस प्रकारको व्यवहार घरवालाहरूले नदिँदा उनीहरूमा स्वाभाविक रूपमा विद्रोहको भाव जाग्छ। यो स्वाभाविक मनोवैज्ञानिक कुरा हो। यौन हिंसा पनि हुने गरेको छ। त्यसले पनि घरेलु कामदार र घरवाला बीचको सम्बन्धमा दरार आउने गरेको छ। कामदारले यस्तो शोषण र दमन सहनु पर्दा उनीहरू हिंस्रक बाटो रोज्ने गरेको महिला तथा कामदार बालबालिकाको अधिकार लगायतका क्षेत्रमा काम गर्ने संस्था सिबिस नेपालका अध्यक्ष शान्ति अधिकारी बताउँछिन्।
उसलाई पहिला पनि जस्तो अपहेलित गरिन्थ्यो त्यस्तै अपहेलना गर्ने, जस्तो विभेद गरिन्थ्यो त्यस्तै विभेद गर्ने र उसको मतलब भनौँ न उसको सोचमा, उसको शरीरमा, उसका व्यवहारहरूमा आएको परिवर्तन चाहिँ इम्प्लोयरहरूले महसुस नगर्दाखेरि उनीहरूले चाहिँ त्यो आफूमाथि भइराखेको जे हिंसा छ त्यसको चाहिँ प्रतिकार गर्ने चाहिँ उनीहरू अलिकति उमेर ठुलो भएपछि अलिकति हिम्मत पनि आइसकेको हुने र त्यति मात्रै होइन, उनीहरू बाहिर दुनियाँसँग अलिकति टच हुँदाखेरि बाहिरी दुनियाँले चाहिँ भनौँ न अलिकति तँ त अर्का घरमा काम गर्ने होस् भन्ने ढङ्गले पनि अलिकति हेर्दाखेरि र अलिकति घरमा आउँदाखेरि पनि आफूलाई काम गर्नेकै रूपमा व्यवहार गर्दाखेरि चाहिँ उनीहरूलाई सायद त्यो अलिकति सह्य हुँदैन भन्ने लाग्छ मलाई।
कामदारको मानसिक अवस्था र मद्यपान विभिन्न प्रकारका लागु औषधका कारण पनि त्यस प्रकारका घटना हुने गरेको नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। घर मालिकहरूले उनीहरूसँग गरेको प्रतिबद्धता पूरा गर्दै लालन पालन, शिक्षा दीक्षामा सहयोग गरे र पारिवारिक वातावरण दिए त्यस्तो घटना नघट्ने उनको भनाइ छ।
मान्छे चिन्नु पऱ्यो नि त। भोलि दिन घटना भयो, मान्छे को हो के हो के पनि थाहा नहुने अवस्था त आउनु दिनुभयो नि, एउटा कुरा। अर्को कुरा, यदि आफ्नो कोही घर छोडेर तपाईँ कहाँ आइरहेछ भनेपछि पैसा मात्रै होइन नि त, तपाईँ घरमा बसिरहेछ भनेपछि घर जस्तो व्यवहार त दिनु पऱ्यो नि, उसलाई इज्जत पनि गर्नु पऱ्यो नि त, होइन? मान्छेले इज्जत खोज्छ, किनकि सानो तहको मान्छे पनि एक किसिमको के भन्छ उसको तपाईँको एक किसिमको इज्जत चाहिँ उसले पनि खोज्छ कि उसले, त्यो भयो। र अहिले प्रहरीले तपाईँको अहिले होइन कि जमानादेखि भन्दै आएको छ, तपाईँको घरमा भएका जुन पारिवारिक सदस्यहरू या अरू कोही बस्छन् भनेपछि उनीहरूको डिटेल चाहिँ नजिकको प्रहरी युनिटमा दिने भन्ने भएको छ। त्यो बिचबिचमा दिइन्छ, बिचबिचमा रोकिन्छ, अहिले फेरि जम्मा गर्ने भन्ने कुरा आएको छ, त्यो डिटेल त दिनु पऱ्यो नि त। यति गर्दाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई।
आर्थिक अवस्थाका कारण कोही व्यक्ति कसैको घरमा रोजगारीमा बसेको होला, कसैलाई घरेलु काममा सहयोगी राख्नै पर्ने बाध्यता पनि होला, तर यसको अर्थ मालिक र कामदारको रूपमा विभेद गरेर उसको आत्मसम्मानमा ठेस लगाउनु हुँदैन। साथै जुन सेवा शर्त र प्रतिबद्धता गरेर कामदार राखिएको हो, ती प्रतिबद्धताका साथै उसको उचित लालन पालन एवं शिक्षाको व्यवस्था घरवालाले पनि पूरा गरिदिनुपर्छ। विभेद र तिरस्कार गरे यस्ता घटना दोहोरिन सक्छन् भन्नेमा सबै सचेत हुनु जरुरी छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।